नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले च्याप्टर 4 फाइनेन्सियल मार्केटको न्युमेरिकल पोर्सन लिएर आएको छौँ। न्युमेरिकल पोर्सन लिएर आएको छु र यसमा हामीले बुकको दुईटा क्वेसन, बुकमा जम्मा दुईटा क्वेसन दिएको छ। बुकको क्वेसन नम्बर 1 र 2 सल्भ गर्नेछौँ। अब हेर्दाखेरि दुईटा क्वेसन मात्रै देखिए पनि यो क्वेसन, यो च्याप्टरबाट हामीहरूलाई चाहिँ लङ क्वेसन आउँछ, लङ क्वेसन आउँछ है त। लङ क्वेसन आउँछ र गर्न पनि एकदमै सजिलो छ। यो भिडियो मात्रै हेर्नुभयो भने पनि तपाईँले चाहिँ अर्कोचोटि प्र्याक्टिस गर्नै पर्दैन। यो दुईटा भिडियो चाहिँ इनफ छ। र लङ क्वेसन हामीलाई आउँछ एक्जाममा लङ क्वेसन सोध्छ, 8 मार्क्सको सोध्छ है, एउटा क्वेसन 8 मार्क्स सोध्छ। यदि लङ क्वेसनमा आएन भने पनि यो चाहिँ हामीलाई चाहिँ सर्ट क्वेसन अर्थात् 5 मार्क्सको क्वेसनमा चाहिँ आउँछ है त। मोडल क्वेसनमा त हामीलाई 8 मार्क्सकैमै राखेको छ। यो कुरा तपाईँलाई मोडल क्वेसन पनि देखाइदिन्छु, सो that यो हेर्नुहोस् त, यो मोडल क्वेसन हो। र मोडल क्वेसनमा चाहिँ हामीको यस्तो क्वेसन पनि राखिदिएको छु र क्वेसन सुरुकै क्वेसन चाहिँ हाम्रो अटेम्प अल the क्वेसनमा चाहिँ क्वेसन नम्बर 20मा चाहिँ मोडल क्वेसनमा पनि यो क्वेसन रहेको छ। यो क्वेसन पनि बुकमा पनि छ है, त्यसैले हामी सल्भ गर्नेछौँ। यसको एभ्री एस्पेक्टलाई चाहिँ क्वेसन न्युमेरिकल सल्भ मात्रै गर्ने होइन कि यसको चाहिँ डिटेलली तपाईँलाई बुझाउँदै पनि जानेछु मैले है। र क्वेसन हामी स्टार्ट गर्नुभन्दा अगाडि सानो जानकारी दिन चाहन्छु। हामीहरूको चाहिँ फेसबुक ग्रुप छ क्लास 11 एन्ड 12 फाइनेन्स भनेर। यहाँ मैले आफूले पढाएको कुराहरू चाहिँ मैले रेकर्डिङ गरेर पनि राखिदिएको छु, मोडल क्वेसनहरू पनि राखिदिएको छु र भोलिको दिनमा चाहिँ अरू मेटेरियलहरू पनि मैले राख्दै जानेछु। यो कुराहरू तपाईँले चाहिँ हामीहरूको युट्युबको सजिलो कन्सेप्ट एजुकेसनमा पनि गएर हेर्न सक्नुहुन्छ। यहाँ अलरेडी 20-22वटा भिडियोहरू छ अलरेडी नै है। यति जानकारी दिँदै अब चाहिँ म क्वेसनतिर लाग्छु है त, क्वेसनतिर लाग्छु र क्वेसन नम्बर 1तिर जाउँ हामीहरू। क्वेसन नम्बर 1तिर जाउँ। ल, जस्ट क्वेसन मात्रै सल्भ गर्ने होइन कि त्यसलाई बुझ्ने कोसिस पनि गर्नेछु। त्यसैले अलिकति समय लिएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ गराउँछु है त। भिडियो अन्तिमसम्म हेर्नु होला, नत्र धेरै कुरा नबुझिन पनि सक्छ होइन। त्यसैले भिडियो चाहिँ लास्टसम्म हेर्ने कोसिस गर्नु होला है। ल, यति भन्दै ल म अगाडि बढ्छु। ल, क्वेसन नम्बर 1 दिएको छ हामीहरूलाई र क्वेसनमा चाहिँ एउटा टेबल दिएको छ, र टेबलको बेसिसमा चाहिँ हामीले केही हामीलाई कुराहरू सोधेको छ। र यहाँ के छ भन्दाखेरि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ च्याप्टर 4मा चाहिँ हामीले स्टक कोटेसन गर्नुपर्छ। स्टक कोटेसन भनेको के हो भन्दाखेरि चाहिँ स्टक, त्यो पार्टिकुलर स्टकको चाहिँ जेनरल इन्फर्मेसनहरू चाहिँ दिइन्छ भनेपछि त्यसलाई हामीले कोटेसनको रूपमा लिन्छौँ है त। जस्तै यहाँ consider the following stock quote for छिमेकी लघु वित्तीय संस्थान लिमिटेड भनेर चाहिँ हामीहरूलाई चाहिँ यहाँ एउटा स्टक दिएको छ, एउटा सेयर दिएको छ, एउटा स्टकको दिएको र स्टकको चाहिँ भेरियस एस्पेक्टबाट चाहिँ के जानकारीहरू सर्ट फर्ममा राखिएको छ। यसलाई नै हामीले भन्छौँ कोटेसन भन्छौँ। जस्तै छिमेक लघु वित्तीय वित्तीय संस्थाको चाहिँ सर्ट फर्म के रहेछ, सिबिबिएल रहेछ है त। छिमेक लघु वित्तीय वित्तीय संस्थाको सर्टकट के रहेछ त, सिम्बलले के जनाउँछ त, छिमेकीको सी, लघु वित्तीयको एल, वित्तीयको बी र संस्थाको एसएल गरेर चाहिँ सिबिबिएल, एस चाहिँ आएन, वित्तीय संस्थान लिमिटेडको चाहिँ सिबिबिएल हुँदो रहेछ। भनेपछि यो क्लोजले के जनाउँछ भन्दाखेरि चाहिँ हामीहरूको कुनै पनि स्टक चाहिँ सेयर मार्केटमा चाहिँ के हुन्छ, कुनै पनि सेयरको प्राइस चाहिँ के हुन्छ, अब 11 बजे खुल्छ हामीहरूको सेयर मार्केट नेप्सेमा होइन, नेप्सेमा चाहिँ 11 बजे खुल्छ र 3 बजे बन्द हुन्छ। भनेपछि कति यो स्टक चाहिँ दिनभरि ट्रेडिङ हुँदाखेरि कति प्राइसमा चाहिँ क्लोज भयो अथवा कुन प्राइसमा चाहिँ इन्ड भयो भन्ने प्राइस चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ, which is 1070 दिएको छ। भोल भनेको चाहिँ भोल्युम हो है त। यो कतिवटा सङ्ख्यामा सेयर चाहिँ ट्रान्जेक्सन भयो भन्दाखेरि चाहिँ 19,040वटा सेयर के रहेछ, किनबेच भएको रहेछ भन्ने बुझ्छौँ। प्रिभियस क्लोज भनेको चाहिँ हिजो चाहिँ कतिमा क्लोज भएको थियो, आजको क्लोज चाहिँ 170 हो भनेपछि हिजोको अन्तिम क्लोजिङ प्राइस अथवा सेयर मार्केटमा अन्तिम 3 बजे चाहिँ कारोबार कतिमा ठप्प भएको थियो भन्दाखेरि चाहिँ 1021मा भएको रहेछ, आज 1070 भनेपछि त्यो सिबिबिएलको चाहिँ मार्केट के भएको छ, प्राइस, सेयर प्राइस के भएको इन्क्रिज भएको रहेछ। डिफ्रेन्स यहाँ राखेको छ, त्यसकै डिफ्रेन्स हो। र यो 52 विक्स भन्छौँ। जेनरली चाहिँ हाम्रो सेयर मार्केटमा के चलन छ भन्दाखेरि चाहिँ हामीले चाहिँ 52 विक्सको डेटा लिन्छौँ। यो 52 विक्समा चाहिँ सबैभन्दा बढी कति भएको रहेछ त, यो छिमेक लघु वित्तीयको चाहिँ प्राइस कतिसम्म पुगेको रहेछ त, 1343 पुगेको रहेछ। ल लो कति पुगेको छ त, 751 पुगेको छ। अब यसकै यही टेबलको बेसिसमा चाहिँ हामीलाई विभिन्न क्वेसन सोध्न सक्छ। हुन त मैले तपाईँलाई सबै सर र भनिदिइहालेँ होइन, र त्यसकै बेसिसमा चाहिँ अब हामीलाई कुनै क्वेसन आवश्यकता अनुसार चाहिँ क्वेसनहरू सोध्न सक्छ। र यो क्वेसन तपाईँले अघि राम्रोसँग विचार गर्नुभयो भनेपछि चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ है तपाईँले। हेर्नुहोस् त, यहाँ पनि के दिएको छ त, हेर्नुहोस् त, क्वेसन हेर्नुहोस् त।
Consider the following stock for the छिमेक लघु वित्तीय संस्थान लिमिटेड भनेर दिएको छ, मार्च 5, 2020 भनेर दिएको छ। भनेपछि यही क्वेसन रहेछ त, मोडल क्वेसनमा पनि यही क्वेसन दिएको रहेछ। यो क्वेसन कहाँबाट रहेछ त? मोडल क्वेसनमा पनि यो क्वेसन, मोडल क्वेसनमा पनि यो क्वेसन राखेको छ। र कतिमा मार्क्समा सोधेको छ हामीहरूलाई? 8 मार्क्समा सोधेको छ। र आजको यो भिडियो हेर्नुभयो भनेपछि तपाईँले चाहिँ प्र्याक्टिस गरिराख्नै पर्दैन, म कन्सेप्ट वाइज बुझाउँछु तपाईँहरूलाई। हुन त अहिलेसम्म पनि तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ, तर मैले स्टिल न्युमेरिकल सुरु गरेको चाहिँ छैन। अब यहाँ सिबिबिएल यो सिम्बलले के जनाउँछ त भन्नुहोस् त? सिम्बलले के जनाउँछ? सिम्बलले जनाउँछ सर्टकट जनाउँछ। यो छिमेक लघु वित्तीय संस्थाको चाहिँ सर्टकट के रहेछ? सिबिबिएल रहेछ। जस्तै एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको के होला? एडिबिएल होला। त्यस्तै गरेर यो आजको क्लोजिङ प्राइस कति रहेछ त? 3 बजीको क्लोजिङ प्राइस कति रहेछ त? 1070 रहेछ। कति ट्रान्जेक्सन भयो त भन्दाखेरि 19,040 हामीले सेयर बाई एन्ड सेल गऱ्यौँ। कसको? सिबिबिएलको। प्रिभियस क्लोज भनेको हिजो कतिमा क्लोजिङ भएको थियो? 1021मा क्लोज भएको थियो। डिफ्रेन्स कति छ? 4.8% छ। र यो एक वर्षको समय अवधिलाई जेनरली 52 विक्समा हेर्ने चलन छ। 52 विक्सको चाहिँ हाइएस्ट प्राइस कतिसम्म पुगेको थियो सेयर चाहिँ? 1343सम्म पुगेको थियो। र लो कतिसम्म पुगेको थियो? 751। यहाँबाट एउटा हामीलाई के हुन्छ त? जेनरल आइडिया भयो, लगानी गर्ने कि नगर्ने भन्ने कुराको चाहिँ जेनरल नलेज चाहिँ हामीलाई भइरहेको छ। यसकै बेसिसमा चाहिँ मैले सोल्युसन पनि गर्छु। अब मलाई लाग्छ तपाईँहरूले चाहिँ अब आइडिया पाइसक्नुभयो। At what price did the stock close on the trading day भनेर भनिरहेको छ होइन। कतिमा चाहिँ के भन्दा क्लोज भयो भनेर सोधिरहेको छ। अब हेर्नुहोस् त, यहाँ क्लोज दिएको छ 1070 है त। यहाँ लेख्नुहोस्, एन्सर मात्रै लेखिदिएको छु है। The CBBL stock close at the price of rupees कति? 1070 on the day of quotation है त। यसरी लेख्न सक्छौँ। How many shares of CBBL stock were traded on that date? कतिवटा स्टक चाहिँ ट्रेडिङ भएको रहेछ, यो भोल्युमले जनाउँछ है त। यो कुरा केले जनाउँछ त? The VOL indicate the total volume of the stock transaction on the day of quotation. हेर्नुहोस् त, यो भोल्युमले के जनाउँछ? भोल्युम पनि होइन, भिओएल भोलले के जनाउँछ त? के जनाउँछ त? Indicate the total volume of the stock transaction है त। Total volume of the stock transaction on the day of quotation. कतिवटा भोल्युम चाहिँ, कतिवटा ट्रान्जेक्सन भयो त, कतिवटा बाई एन्ड सेल भयो त भन्ने कुरा जनाउँछ। Which is कति छ? 19,040 सेयर्स भनेर लेख्न सक्छौँ, अथवा आफ्नै ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ। यो कुनै हार्ड एन्ड फास्ट रुल चाहिँ छैन है त। त्यस्तै गरेर सीमा गएँ म। How do you calculate the quote difference, what does it mean? अब हेर्नुहोस् है, यो डिफ्रेन्स कसरी क्यालकुलेसन गरेर त हाम्रो 4.80% आयो। डिफ्रेन्स बराबर कति आयो? डिफ्रेन्स बराबर कति आयो? डिफ्रेन्स बराबर आयो 4.80% आयो। यो कसरी आयो भनेर सोध्छ हामीहरूलाई, कसरी आउँछ होला? जहिले पनि मैले के भन्ने गरेको छु भन्दाखेरि चाहिँ डिफ्रेन्स निकाल्नु पर्यो, पर्सेन्टेज चेन्ज निकाल्नु पर्यो, रेट अफ रिटर्न निकाल्नु पर्यो होइन, ग्रोथ निकाल्नु पर्यो भनेपछि यस्तो कुराहरूको लागि चाहिँ जहिले पनि हामीले के गर्छौँ त? डिफ्रेन्स बराबर जहिले पनि के गर्छौँ? न्यूबाट ओल्ड घटाइदिन्छौँ। पर्सेन्टेज बराबर न्यू क्लोज, आजको नयाँ भयो, हिजोको close, close minus previous close by previous close गर्न सक्छौँ। Close minus previous close by previous close गर्न सक्छौँ, किनभने चाहिँ आजको क्लोज, आजको नयाँ क्लोजिङ रेट कति छ बाट हिजोको क्लोजिङ रेट घटाइदिनुहोस् र डिभाइड बाई हिजोको क्लोजिङ रेट डिभाइड गरिदिनुहोस्, आइहाल्छ। Which is 1070 minus 1021 divided by 1021। Answer कति आउनुपर्छ? 4.80% आउनुपर्छ। 4.80% आउनुपर्छ। एन्सर त हामीलाई क्वेसनले दिएको छ। अब what does it indicate भनेर पनि सोधेको छ, थ्योरिटिकल ल्याङ्ग्वेज पनि सोधेको छ हामीहरूलाई। त्यो भनेको के हो भन्दाखेरि चाहिँ लेख्नुहोस् त, the quote, quote भन्दा पनि डिफरेन्स पर्सेन्टेज लेखौँ। The DIFF different percentage indicate that price of the CBBL stock increased by 4.80% on the day of quotation S compare to previous day. हेर्नुहोस् है, यही कुरा हो, यही सोधेको छ र यति लेख्यौँ भनेपछि आइहाल्छ। र त्यस्तै गरेर डीमा के सोधेको छ हामीहरूलाई? डीमा सोधेको छ हामीहरूलाई what is the highest and lowest trading price of the stock during the last 52 weeks भनेर सोधेको छ। 52 विक्सको हाइएस्ट प्राइस र लोएस्ट प्राइस कति छ भनेर सोधेको छ। हाइएस्ट प्राइस 1034 र लोएस्ट प्राइस 751 छ। त्यही नै लेखिदिउँ हामीहरूले। It's very easy. इक्जाममा 8 मार्क्समा सोधेको छ यो क्वेसन चाहिँ, मजाले हामीले गर्न सक्छौँ। What is the highest and lowest price? The 52 weeks highest and lowest price is भनेर हाइएस्ट प्राइस बराबर रुपिस कति छ त? 1343 एन्ड लोएस्ट प्राइस कति छ त? 751 भनेर लेख्नु होला है त। क्वेसनले दिएको छ। यो गर्न सकिन्छ कि सकिन्न? यो क्वेसन हामीलाई इक्जाममा मोडल क्वेसनमा पनि सोधेको छ र इक्जाममा हामीहरूलाई 8 मार्क्समा सोधेको छ। एक सर भनिदिन्छु मैले, यो क्वेसनलाई चाहिँ म सर रिभाइज गराइदिन्छु, त्यसपछि क्वेसन नम्बर 2 तिर जाउँला हामीहरू। सुरुमा सोधेको छ बुझ्नलाई मात्रै है त, हामीले हिसाब त गरिसक्यौँ बुझ्नलाई। At what price the stock close on the trading day? Trading day close भनेको यो हो, क्लोज कति छ त? 1070 लेख्न सक्छौँ। How many share of CBL trade on trading? कति भोल्युमले इन्डिकेट गर्छ कति trading? 19,040। How do you calculate the quote difference? Quote difference कसरी क्यालकुलेसन गऱ्यौँ? यो कसरी आयो? 4.80% कसरी आयो? यो कसरी आयो भन्नुहोस् त? New minus old by old गरेर। यहाँ दुईटामा न्यू को हो? क्लोज र प्रिभियस क्लोजमा को न्यू? क्लोज न्यू हो, minus previous close divided by previous close गरेर एन्सर निकाल्यौँ, which is 4.80 आउँछ। What is the highest and lowest trading price of the stock during the last 52 weeks? The highest and lowest price of the stock during the last 52 week is 1343 and 751 respectively भनेर पनि लेख्न सक्नुहुन्छ। इट्स एकदमै सजिलो छ, इक्जाममा 8 मार्क्समा हामीहरूलाई सोधेको छ है त। त्यस्तै गरेर क्वेसन नम्बर 2 तिर जान्छौँ। अब यो त मोडल क्वेसनमा दिइसक्यो, अब भनिसकेपछि अब अर्को क्वेसन पनि त दिन सक्ला, जम्मा दुईवटा क्वेसन मात्रै छ हामीसँग भनेपछि अर्को क्वेसन पनि दिन सक्छ। ल यो क्वेसन त हामीहरूले प्रिपेरेसन गऱ्यौँ, ल अर्को क्वेसनतिर जाउँ है। ल ल क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा अझ यो अझ डिटेलमा सोधेको छ यो कुरा चाहिँ, यसलाई चाहिँ म स्क्रिनसट गरिहाल्छु। ल ल यो पनि म तपाईँहरूलाई सुरुमा बुझाउँछु, त्यसपछि बल्ल गर्छौँ, किनभने गर्ने कुराहरू एकदम इजी छ, त्यसैले बुझाउने कोसिस गर्छु है त। अब यहाँ के भनेको छ? Consider the following stock for the Standard Chartered Bank, for the Standard Chartered Bank Nepal Limited, derive from the हामीहरूको नेप्से मार्केटको दिएको छ र यहाँ हामीलाई के दिएको छ? सिम्बल दिएको छ, ओपनिङ दिएको छ, हाई दिएको छ, लो दिएको छ, क्लोज दिएको छ, भोल दिएको छ, प्रिभियस भोल दिएको छ, टर्नओभर दिएको छ, त्यस्तै गरेर डिफरेन्स दिएको छ र 52 विक्सको डेटा दिएको छ। ओके, अब यहाँ हेर्नुहोस् त, सिम्बल भनेको चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सर्ट फर्म भइहाल्यो। ओपनिङ भनेको यो आज हामीहरूको 11 बजे सेयर मार्केट ओपन भएदेखि भएको प्राइसलाई भन्छौँ हामीले ओपन भन्छौँ। र यो दिनभरिमा 3 बजेसम्ममा 11 बजेदेखि 3 बजेसम्म मार्केट हाम्रो ओपन हुन्छ, सेयर मार्केट नेप्सेको है, जहिले पनि हामीलाई थाहा भएको कुरा हो। ओपन कतिमा भएको छ? 9698 मा ओपन भएको रहेछ र दिनभरिमा चाहिँ 718 सम्म पुगेको रहेछ। लोएस्ट कतिसम्म पुगेको रहेछ? 650सम्म पुगेको रहेछ र क्लोज कतिमा भयो भन्दाखेरि चाहिँ 700मा भएको रहेछ। हेर्नुहोस् है, एउटा इन्ट्रेस्टिङ कुरा आएको छ। हाम्रो मार्केट ओपन कतिमा भयो? 698मा भयो र यो मार्केट माथि कतिसम्म पुग्यो त? 718सम्म पुग्यो र लोएस्ट कतिसम्म पुग्यो त? 650सम्म पुग्यो र मार्केट क्लोज कतिमा भयो त? 700मा भयो होइन। यो चारवटा कुरा आयो। त्यस्तै गरेर भोल्युम कति ट्रान्जेक्सन भयो भन्दाखेरि 34,342वटा ट्रान्जेक्सन भएको रहेछ। हिजो कतिमा क्लोज भएको थियो? आज क्लोज होइन, आज क्लोज त 700मा भयो। हिजो क्लोज कतिमा भएको थियो? 712मा भएको रहेछ भने घटेर क्लोज भएको रहेछ आज। टर्नओभर कति भयो? यो भनेको यसको चाहिँ भ्यालु, मार्केट भ्यालु बराबर है त। हामीले 34,342 बराबरको सेयर चाहिँ यो चाहिँ नम्बर अफ सेयर भयो भनेपछि त्यसको भ्यालु कति हुन्छ त? यति बराबर भ्यालुको चाहिँ घट्दो रहेछ। डिफ्रेन्स कति आयो त? अब अभियसली प्राइस हिजो 712 थियो, आज 700 भएपछि डिफ्रेन्स त नेगेटिभ नै आउँछ। र लास्ट 52 विक्सको यो जति पनि कुरा गरेको थिएँ यो आजको कुरा भयो भनेपछि लास्ट 52 विक्सको चाहिँ सबैभन्दा हाइएस्ट चाहिँ 850सम्म पुगेको रहेछ र लोएस्ट चाहिँ 512 पुगेको रहेछ। अब मैले यसमा चाहिँ धेरै तपाईँहरूलाई चाहिँ कुरा नबाँधिकन म यो सल्भ गर्न थाल्छु। At what price stock traded on the day of quotation कति हुन्छ होला? कतिमा चाहिँ हामीले ट्रेडिङ स्टार्ट हामीले चाहिँ गऱ्यौँ, कारोबार गऱ्यौँ भन्न खोजेको हो। यो चाहिँ कतिमा कारोबार स्टार्ट गऱ्यौँ हामीहरूले, यो चाहिँ लेख्नुपर्छ, ल्याङ्ग्वेजमा लेख्नुपर्छ है त। म एन्सर लेख्दै जान्छु है। The stock open for trading at rupees 698 per share on the day of quotation. बीमा सोध्छ, what were the maximum and minimum trading price of SCB stock on the day of quotation? अब यो सर्टकटमा लेखिदिउँ, लेखिदिन्छु ल। Maximum trading price of Standard Chartered Bank stock was कति थियो? म्याक्सिमम कति थियो? कति थियो? 718 and the minimum price was rupees कति छ त? कतिसम्म पुगेको थियौँ हामीहरू? 650 सम्म पुगेको थियौँ। 650 on the day of quotation. त्यस्तै गरेर सीमा जान्छु म। सीमा सोध्छ, at what price did the stock close on the day of trading? कतिमा हो? Stock close at 700 on the day of quotation. 700मा भएको थियो नि होइन? माथि डायग्राम पनि बनाएको छौँ हामीहरूले। डीमा जाउँ। डीमा सोध्छ, how many shares of the Standard Chartered Bank were traded on the day भनेर सोधिरहेको छ। ट्रेड अन the day भनेर सोधिरहेको छ। कतिवटा स्टक ट्रेडिङ गरेको थियौँ हामीहरूले? अब यो कुरा केले रिप्रेजेन्ट गर्छ? कति कति कतिले कति गरेको छौँ हामीहरूले? यहीँ हेर्न सक्छौँ, 34,342 है त। The vol represent the total transaction है। 34,342 shares were traded on the day of quotation. त्यस्तै गरेर इमा सोध्छ हामीहरूलाई। इमा के सोध्छ त? इमा के सोध्छ त? ओहो, यो पो युज गर्नुपर्छ। इमा सोध्छ हामीहरूलाई, what is the total volume of the share traded on the day? Total value, total value भनेको टर्नओभर है त। The turnover represent the total value 4114953 है त। यति बराबर worth of shares were traded on the day. अब यहाँसम्म त भयो। अब माथि जाउँ। भ्यालु पनि आयो। Did the stock price increase or decrease on the day of quotation as compare to previous day? Price के भएको छ? डिक्रिज भएको छ, इन्क्रिज भएको छ? लास्ट डेको प्राइस हाम्रो 712 थियो, आज कतिमा क्लोज भयो? 700मा क्लोज भयो भन्दाखेरि क्लोजको चाहिँ इम्पोर्टेन्ट हुन्छ है त। मार्केट कतिमा क्लोज भयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। 712मा लास्ट दिन थियो भनेपछि अहिले चाहिँ कति छ हामीहरूको? 700 मात्रै छ भनेपछि हामीले के लेख्न सक्छौँ त? के लेख्न सक्छौँ त? यहाँ अलिक डिटेलमा लेखौँ है। The previous day closing price is rupees कति छ? 712 and the closing price on the day of quotation is rupees 700 होइन। अब के भन्न सक्छौँ? It indicate that the stock decline by rupees 12 on the day of quotation as compared, यसलाई अलिकति मेटौँ, as compared to previous day. ल, यहाँसम्म आयौँ हामीहरू, याफसम्म आयौँ। अरू केही छ र? यताबाट हेरौँ है, अलि माथि, धेरै नै माथि भइसक्यो। म यहीँबाट हेर्छु अब। याफ Did the stock increase or decrease compare to the previous day हामीले लेखिसक्यौँ। What does differ means? यहाँ आएको डिफर 1.69 आएको डिफर मिन्स, यसले के कुराको इन्डिकेसन गर्छ त्यो पनि हेरौँ। डिफर मिन्स भनेर सोधिरहेको छ। डिफर कसरी आएको त्यो पनि निकालिदिउँ हामीहरूले। डिफर पर्सेन्टेज कसरी आउँछ हामीहरूको? Close minus previous close divided by previous close हुन्छ, which is 700 minus 712 divide by 712, which is 0.0169 नेगेटिभमा आउँछ, which is 1.69 नेगेटिभमा है त। भनेको ब्राकेट भनेको नेगेटिभ। अब यसले के कुराको इन्डिकेसन गर्छ त्यो पनि लेखिदिउँ। यसले के कुराको इन्डिकेसन गर्छ होला त? के कुराको इन्डिकेसन गर्छ यसले? डिफर्सले के कुराको इन्डिकेसन गर्छ लेख्नुहोस्। Percentage indicate closing price on the day of quotation decline है, माइनस भनेको डिक्लाइन है त, decline by 1.69 percentage as compare to previous day भनेर बुझ्नुपर्छ है त। यसमा हामीलाई यही सोधेको हो। अब एउटा लास्ट क्वेसन छ, जी, ओके सरी जी है त। अब एच एउटा मिस भएछ, मैले यसलाई दुईवटा मानिदिएँ कि, त्यसरी गर्थेँ। अब लास्टमा सोध्छ हामीहरूलाई, लास्टमा के कुरा सोध्छ भन्दाखेरि चाहिँ ओके एचमा सोध्छ हामीहरूलाई how do you explain 52 weeks high low quotes. यो त एकदम इजी छ, यो त मैले अघि पनि योभन्दा अगाडि म क्वेसनमा कुरा गरिसकेको छु। The 52 week high low quotes indicate that the price of Standard Chartered Bank increased to as high as 850 सम्म पुग्यो एन्ड अब अलिकति माथि सार्छु है त, and declined to as low as कतिसम्म पुग्छ त? 520 सम्म पुग्छ, 520 सम्म पुग्छ नि है, 520, 520 during last 52 weeks of trading period। ल यसरी चाहिँ हामीहरूले चाहिँ गर्न सक्छौँ। अब मैले क्लास मा के तपाईँलाई कन्फ्युजन छ भनेपछि, क्लासमा मैले पढाएको कुरामा के कन्फ्युजन छ भनेपछि तपाईँहरूले चाहिँ एउटा काम गर्न सक्नुहुन्छ, ग्रुप फर्म गरेर चाहिँ हामीले क्लास लिन सक्छौँ होइन, जुम क्लास लिएर चाहिँ यो रेकर्डिङ त मैले गरि नै हाल्छु पछि पनि। अब यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सबैजनाले चाहिँ फेसबुकमा चाहिँ हाम्रो क्लास 11 र 12 को फाइनेन्स भनेर मैले ओपन गरेको छु, त्यसमा जोइन हुनुहोला है, सबैजना जोइन हुनुहोला। यही नै हो, यहीँ छ, लिङ्क पनि राखिदिन्छु मैले, लिङ्कहरू राखिदिन्छु मैले कमेन्टमा अथवा युट्युबको चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ लिङ्कमा क्लिक गरेर चाहिँ जोइन हुनुहोला, यसमा जोइन हुनुहोला। र आफूलाई लागेको कुराहरू चाहिँ यो क्लास 11 फाइनेन्स डिस्कसन भनेर चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ राख्नुभयो भने चाहिँ त्यही अनुसार मैले भिडियोहरू बनाउँछु। र युट्युबमा पनि हाम्रो अलरेडी कन्टेन्टहरू छ, 20-22 वटा भिडियोहरू अलरेडी छ, त्यो पनि हेर्दै गर्नुहोला र फिडब्याक दिँदै गर्नुहोस् होइन, साथीभाइहरूलाई भन्नुहोस् यो कुराहरू चाहिँ है। यसो गर्नुभयो भनेपछि चाहिँ अलिकति प्रोपर टु वे कम्युनिकेसन हुन्छ र तपाईँहरूलाई चाहिएको कुराहरू चाहिँ मैले डेलिभर गर्न सक्छु है त। यो थियो कुराकानी चाहिँ।